नमस्ते सबैजनाहरूलाई, तपाईहरु सबैजनालाई आजको हाम्रो यस भिडियोमा स्वागत छ। आज हामी यस भिडियोमा हेर्नेछौँ केही मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू जुन कि बाइनोमियल थ्योरमसँग रिलेटेड रहेको छ। र मैले टेन्सेट पल्टाएर हेर्दा पनि यस्ता क्वेसनहरू धेरै डिमान्डमा रहेका छन्, मिन्स धेरै सोधिएका प्रश्नहरू हुन्। सो यसलाई बी केयरफुल भएर हेर्नुहोला, किनभने यदि राम्रोसँग हेर्नु भएन भने, I mean skip गरेर हेर्नुभयो भने बुझ्नु हुने छैन। सो अब धेरै गफ नगर्दै हामी भिडियोतर्फ लागौँ। ओके, now हाम्रो फर्स्ट प्रश्न रहेको छ यहाँ, prove that the middle term of x minus 1 upon x power 2n is 1 2 3 dot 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 2n minus 1 minus 2 को power n upon n factorial हुन्छ भनेर हामीले यसलाई प्रुभ गर्ने हो। सो कसरी गर्ने हो त्यसलाई हेरौँ। ओके, now हामीले यसको सोलुसन लेख्ने। सोलुसन, सिन्स यहाँ हामीले एक्सपान्सनमा हेर्ने हो, 2n the index is even। यहाँ हाम्रो 2n छ, 2n भनेको इभेन हो हैन, किनभने जतिसुकै नम्बर छ हामीसँग 11 छ, 21 छ, जतिसुकै छ त्यसमा 2 ले इन्टु गर्यो भने त्यो इभेन नै हुन पुग्छ। ओके, सो यसरी हाम्रो यो 2n भनेको इभेन हुन्छ। अब यो इभेन छ भने हामीले थाहा छ कि हाम्रो मिडल टर्म एउटा मात्र आउँछ। Since the index is even, so there is only one middle term. Okay, middle term. Now त्यो के हो, that is t। हामीलाई थाहा छ जब इभेन हुन्छ भने r लाई हामीले n by 2 ले रिप्लेस गर्ने, अरू केही गर्नु पर्दैन, अरू सब जेनरल टर्मको फर्मुला युज हुन्छ। सो यहाँ n हाम्रो छ, n by 2 राख्नु, n हाम्रो छ 2n, 2n upon 2 plus 1। Okay, भने यो 2 अनि यो 2 क्यान्सल हुन्छ, हाम्रो बच्छ t n plus 1, जसको हाम्रो फर्मुला यहाँ हुन्छ 2n कमा n को ठाउँमा 2n छ हैन, 2n comma n, so x power n। अब यसलाई हामीले सल्भ गरौँ। ओके, 2n को factorial upon 2n minus n को फ्याक्टोरियल n को फ्याक्टोरियल। यदि तपाईहरुलाई कम्बिनेसन आउन्न भने हाम्रो यसभन्दा पहिलेको भिडियोमा विस्तारमा मैले बुझाएको छु, सो तपाईहरुले हेर्न सक्नुहुन्छ। ओके, किनभने यो सब जान्नै पर्छ, पहिलो च्याप्टरको लागि पनि र बाइनोमियल थ्योरमको लागि पनि यो अति आवश्यक रहेको छ। सो हाम्रो यति भयो हैन। अब 2n को factorial upon n factorial n factorial हैन। अब यहाँ हामीले यस्तै गर्दै जाँदा यो 2n लाई अब हामीले खोल्नुपर्ने हुन्छ, 2n लाई हामीले खोल्नुपर्ने हुन्छ। एउटा कुरा यहाँ हेर्नु, हाम्रो यहाँ यो थियो हाम्रो फर्मुला। ओके, सो यो हाम्रो फर्मुला थियो भने यहाँ x हाम्रो a को ठाउँमा छ, सो यहाँ हुन्छ 2n minus n। त्यस्तै हाम्रो यहाँ माइनस 1 को पावर n र x power minus n हुन्छ, त्यसलाई हामीले यहाँ बिर्सेछौँ, त्यसको लागि सरी हैन। अब 2n minus 2n हुन्छ, यो बेस सेम छ भने पावर जोडिन्छ हैन। त्यसपछि माइनस 1 को पावर n हुन्छ अनि यो हाम्रो क्यान्सल हुन्छ, x वाला क्यान्सल हुन्छ, माइनस 1 को पावर n मात्रै यहाँ बच्छ। अब यसलाई हामीले खोल्ने, यसलाई कसरी खोल्ने त्यसलाई बुझौँ। ओके, यसलाई खोल्नलाई हामीले RHS लाई ध्यान दिनुपर्छ। यो हाम्रो छ RHS, यसमा के गरेको छ त्यसै अनुसार यसलाई खोल्ने हो। न यसमा दिएछ 1 3 5 मिन्स सब अड टर्महरू हुन्। न यसलाई हामीले ब्रेक गरिदिउँ, यहाँदेखि गरौँ न भने अहिले स्पेस पुग्दैन। 2n, 2n minus 1, 2n minus 2, यस्तै गर्दा गर्दै हामी यस्तो नम्बरहरूमा पनि पुग्न जान्छौँ, 5 4 3 2 1। किनभने हाम्रो एउटा रुल छ, म तपाईँहरूलाई बुझाउन चाहन्छु यदि तपाईँहरूलाई फ्याक्टोरियल थाहा छैन भने। जस्तै हामीसँग n छ, त्यसको हामीले फ्याक्टोरियल निकाल्ने हो भने n भन्दा पहिले म इक्जाम्पल थ्रु, जस्तै हाम्रो 5 फ्याक्टोरियल छ भने यसको फ्याक्टोरियल हाम्रो हुन्छ 5 into 4 into 3 into 2 into 1। त्यसै हाम्रो n छ, n भनेको त लार्ज नम्बर होइन। अब n छ हामीसँग भने n into n minus 1 into n minus 2 गर्दा गर्दै हामीले लास्टमा 3 2 1 मिन्स कुनै यस्तो बेला आउँछ जब हामी 1 मा पुगिहाल्छौँ, n बाट 1 मा पुगिहाल्छौँ। यसरी हामीले यसलाई ब्रेक डाउन गर्ने, यो हाम्रो फ्याक्टोरियलको रुल हो। यदि थाहा छैन भने तपाईँहरूले यसभन्दा पहिलेको च्याप्टरको भिडियोमा हेर्न सक्नुहुन्छ, किनभने यो हुन्छ मोस्ट इम्पोर्टेन्ट। सो अब यसलाई हामीले ब्रेक गऱ्यौँ। ओके, अब यो तलावाला त सेम नै हुन्छ, तलावाला n factorial n factorial same हुन्छ, माइनस 1 को पावर n हुन्छ हैन। अब यसपछि हामीले गर्ने चाहिँ के, यसपछि गर्ने हामीले यो हो कि यहाँ जुन जुन इभेन छ त्यसलाई छुट्याइदिने, जुन जुन अड छ त्यसलाई छुट्याइदिने, किनभने यहाँ हाम्रो क्वेसनमा भनेछ अडलाई एक ठाउँमा राखेको छ होइन। अब 1 3 5 यो सब हाम्रो अड नम्बरहरू हुन्। सो 1 3 5 dot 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 यो पनि हाम्रो अड नम्बर हो, तर यो हो इभेन। सो यतिसम्मलाई हामीले छुट्टै राखिदिने, राख्न पाइन्छ नि, यतिसम्मलाई छुट्टै राखिदिने। त्यसपछि 2 4 यहाँ हुन्छ 6 गर्दा गर्दै हामीले 2n minus 2 अनि 2 एनलाई छुट्टै राखिदिने, अनि यो हाम्रो छँदैछ माइनस वानको पावर एन। ओके, now यो पनि हाम्रो छँदैछ। सो अब यसलाई हामीले गर्ने चाहिँ के, अब यसलाई हामीले नचलाउने किनभने यो हाम्रो क्वेसनमा रहेको छ, यतिलाई नचलाउने, त्यस्तै सेम सारिदिने। Okay, 3 5 dot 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 2n minus 1, अनि यसलाई हेर्ने सबैमा हाम्रो 2 छ कमन, 2 छ कमन, अनि कतिवटा नम्बरमा 2 कमन छ। जस्तै हामीसँग हुन्छ यहाँ 2 into 4 into 6 into 8 छ भने अब यहाँ हामीले यसलाई यसमा पनि 2 कमन छ, यसमा पनि 2 कमन छ, यसमा पनि 2 कमन छ भने 2 पावर 8 लेख्न सक्छौँ कि नै? सक्छौँ नि। सो 2 पावर 8 लेखेर यहाँ हामीले यसलाई 1 2 3 4 यसरी लेख्न सक्छौँ। ओके, त्यस्तै हामीले यहाँ लेख्न सक्छौँ, यहाँ एनसम्ममा 2 कमन छ, सो 2 पावर एन हुन्छ। अनि त्यसपछि हाम्रो यहाँ आउँछ 1 2 3 गर्दा गर्दै एन माइनस 1 अनि एन, किनभने 2 त कमन गयो। अब यो माइनस वानको पावर एन हाम्रो छँदैछ अनि यो पनि रहेकै छ। अब यसलाई हामीले फर्दर कसरी सल्भ गर्ने त्यसलाई हेरौँ। ओके, न यो भयो हाम्रो सेम, त्यसपछि 2n minus 1 भयो। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि यो 2n आएछ। अब यो हाम्रो यति भनेको एन फ्याक्टोरियल हुन्छ, किनभने मैले यहाँ हेरेर आएछु तपाईँहरूलाई n into n minus 1 n minus 2 गर्दा गर्दै 3 2 1 सम्म छ भने त्यो एन फ्याक्टोरियल हुन्छ। n into n minus 1 गर्दा गर्दै 3 2 1 छ भने यो हाम्रो हो एन फ्याक्टोरियल, अनि यो भयो माइनस वानको power n upon n factorial n factorial. So यो एन फ्याक्टोरियल यो एन फ्याक्टोरियल भयो क्यान्सल, अनि यहाँ छ हाम्रो 3 5 dot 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 2n minus 1, अनि यो टूले यहाँ गर्छ इन्टु, सो माइनस टूको power n upon n factorial which is हाम्रो RHS। सो I hope तपाईँहरूले बुझ्नुभयो होला। यस्ता प्रश्नहरू हाम्रो इक्जाममा बहुत इम्पोर्टेन्ट रहेका छन्। सो प्लिज यसलाई राम्रोसँग हेर्नु। यो छ हाम्रो RHS जसलाई हामीले यहाँ प्रुभ गऱ्यौँ। सो यदि तपाईँहरूले बुझ्नु भएको छैन भने फेरिबाट हेर्न सक्नुहुन्छ, किनभने यो मेरो काम हो बुझाउने। अब मैले त सकभर राम्ररी बुझाएको छु। अब यदि तपाईँहरूले बुझ्नु भएको छैन भने टिचरसँग सोध्नु या फेरि भिडियो हेर्नु, त जे गर्नु पनि तर आउनुपर्छ, अरू मलाई केही थाहा छैन। ओके, अब हामी अर्को प्रश्नतर्फ लागौँ। न यहाँ हाम्रो अर्को क्वेसन रहेको छ। क्वेसन दुईवटा छ होइन, तर दुइटैमा अलि सिमिलारिटी रहेको छ। सो मैले एउटालाई सोल्भ गर्छु अनि अर्कोको आइडिया दिन्छु। In the expansion of 1 plus x power 2n plus 1 छ, the coefficient of x power r and x power r plus 1 are equal. यसमा भनेको छ यसको कोफिसिएन्ट र यसको कोफिसिएन्ट इक्वल हुन्छ। ओके, इक्वल हुन्छ कुन एक्सपान्सनमा? यो एक्सपान्सनमा। अनि यो छ यो एक्सपान्सनमा यति टर्म, जस्तै हाम्रो सेकेन्ड टर्म हुन्छ, थर्ड टर्म हुन्छ, त्यस्तै 2r plus oneth term and r plus twoth term equal छ यो एक्सपान्सनमा भने आरको भ्यालु दुइटैमा आरको भ्यालु फाइन्ड गर्नु। क्वेसन लगभग लगभग सेम छ तर अलिकति डिफ्रेन्स छ। जस्तै हाम्रो एक्सको पावर आरको जब सोध्छ त हामीले जेनरल टर्मको फर्मुला लगाएर यतातिर यो जुन हाम्रो हुन्छ नि सिआर एक्स पावर are ल्याउनै पर्छ, अनि x power r plus 1 सोध्छ भने CR x power r plus 1 ल्याउनै पर्छ यो हाम्रो यस्तो क्वेसनमा। तर यस्तो क्वेसनमा जस्तै हाम्रो सेकेन्ड टर्म भन्छ भने, सेकेन्ड टर्म निकाल्न भन्छ भने त्यसको जेनरल टर्म T2 हुन्छ र T2लाई हामीले जेनरल टर्म 1 प्लस 1 गरेर लेख्न सक्छौँ, किनभने यो हो हाम्रो जेनरल टर्मको फर्मुला। त्यस्तै यहाँ छ हाम्रो 2r plus 1, T2r plus 1 छ भने यसलाई त यहाँ 1 छँदैछ, अनि अर्को आलामा हेर्ने हो T r plus 2 छ भने यसलाई हामीले T r 1 plus r plus 1लाई are मान्दिनँ, प्लस 1, किनभने यो 1 चाहिन्छ नै चाहिन्छ हाम्रो जेनरल टर्ममा। ओके, सो यो वाला धेरै इजी रहेको छ। अहिले म यसको सोल्युसन देखाइदिउँला अनि यसलाई हामीले सल्भ गर्ने हो। ओके, सोल्युसन दुइटैको म देखाउँछु, त्यसमा कुनै चिन्ता लिनु पर्दैन। अनि यसको हाम्रो अब छ here the coefficient of x power r in the expansion। एउटा कुरा छ, मेरो ह्यान्ड राइटिङमा नजानु होला, किनभने मेरो ह्यान्ड राइटिङ यस्तै हो। इन the expansion यतिमा होइन, यतिमा हाम्रो यसको कोफिसियन्ट हुन्छ T r plus 1 equal to C n भनेको हाम्रो छ यहाँ 2n, sorry, 2n plus 1 छ होइन। त्यसपछि कमा हुन्छ, आज माइन्डै कन्सन्ट्रेट भइरहेको छैन। 2n plus 1 छ, त्यसपछि हाम्रो आर आउँछ, आर छ, अनि यो वानको भ्यालु राख्नु पर्दैन, एक्सको पावर छ हाम्रो are. So यसलाई अब हामीले सल्भ गरौँ। 2n plus 1को factorial upon 2n plus 1 minus आरको factorial into आरको factorial. Okay, यो हाम्रो रहेछ यहाँ एक्स पावर आरको कोफिसियन्ट। अब आरको अगेन हाम्रो के रहेको छ भन्दाखेरि x power r plus 1 in the expansion, expansion त सेमै हो होइन। अब यसलाई हामीले निकाल्ने भन्दाखेरि यहाँ एक्स पावर are थियो, सो यहाँ आर लियौँ। अब x power r plus 1 छ भने यहाँ आर प्लस 1 नै लिनुपर्छ, यो पछाडिको 1 त हाम्रो फर्मुलाबाट आएको। सो सी 2n plus 1, यो हाम्रो एनको ठाउँमा हो आर प्लस 1। अब x power r plus 1 छ हाम्रो, सो यसलाई हामीले सल्भ गर्दाखेरि 2n plus 1को factorial upon 2n plus 1 minus r minus 1 factorial r plus 1को factorial हुन्छ होइन। अब यो आर, यो वान, यो वान बिकम क्यान्सल। सो यसलाई हामीले सल्भ गर्दाखेरि आउँछ रिजल्ट केही यस प्रकारले। यो हुन्छ 2n minus r factorial r plus 1 factorial। अब यहाँ हेर्नु क्वेसनमा are equal means यसको कोफिसियन्ट र यसको कोफिसियन्ट are equal छ। यहाँ कोफिसियन्ट लेख्नुपर्छ, सरी, कोफिसियन्ट अफ यति होइन, यहाँ लेखेछौँ भने यहाँ मिस्टेकले छुटेछ। सो यसको कोफिसियन्ट र यसको कोफिसियन्ट इक्वल भनेछ क्वेसनले। अब जब इक्वल छ भने बाई क्वेसन होइन, यो र योलाई हामीले इक्वल गरिदिने। 2n plus 1 factorial upon 2n plus 1 minus r factorial r factorial equal to 2n plus 1 factorial upon 2n minus r factorial r plus 1 factorial। अब यहाँ हामीले सबभन्दा most important rule means factorial रुलको use गरिन्छ। पहिला यो अनि यो त क्यान्सल हुन्छ किनभने सेम छ। अब फ्याक्टोरियल रुलले के भन्छ हाम्रो भन्दाखेरि यहाँ जस्तै हाम्रो 3 फ्याक्टोरियल छ भने त्यसलाई हामीले 3 इन्टु 2 फ्याक्टोरियल लेख्न सक्छौँ। 5 फ्याक्टोरियल छ भने 5 इन्टु 4 फ्याक्टोरियल लेख्न सक्छौँ। मिन्स जुन बढी छ त्यसलाई हामीले कमको फ्याक्टोरियल बनाउन सक्छौँ। सो यही रुललाई हामीले यहाँ एप्लाई गर्नेछौँ। जस्तै यहाँ 2n minus r plus 1 छ, तर यहाँ 2n minus are मात्रै छ, प्लस 1 छैन, मिन्स यो बढी छ होइन, यसमा 1 पनि जोडिएछ। सो यसलाई हामीले क्यान्सल गर्नेछौँ। अब 2n minus r plus 1 छ हामीसँग, यसको फ्याक्टोरियल छ, यसलाई हामीले 2n minus r plus 1, 2n minus r plus 1 फेरि 2n minus आरको factorial यसरी लेख्न सक्छौँ। सो यसलाई हामीले यहाँ भयो 1, 2n plus 1 minus r 2n plus, sorry, minus आरको factorial लेख्न सक्छौँ। अनि यहाँ आर प्लस 1को फ्याक्टोरियल छ, मिन्स 1 बढी छ, तर यहाँ आरको फ्याक्टोरियल मात्रै छ भने यसलाई यसमा ब्रेक गर्न सक्छौँ इजिली। आर प्लस 1को फ्याक्टोरियल भनेको हाम्रो हुन्छ आर प्लस 1 अनि आरको फ्याक्टोरियल। सो यहाँ हामीले यसलाई पनि यस्तै गरौँ, यहाँ हुन्छ 2n minus आरको फ्याक्टोरियल अनि R plus one आरको factorial. Okay, so यो अनि यहाँ हुन्छ हाम्रो आरको फ्याक्टोरियल माथि होला, यो क्यान्सल हुन्छ, यो र यो क्यान्सल हुन्छ, हाम्रो आउँछ केही यस प्रकारले। यो जान्छ यता होइन, r plus one equal to two n plus one minus r। अब यो आर यता जान्छ भन्दाखेरि टु are हुन्छ, अनि यो वान उता जान्छ, वान वान क्यान्सल हुन्छ, इक्वल टु टु एन हुन्छ न। त्यसपछि आर इक्वल टु एन हाम्रो प्रुभड, मिन्स दुइटै बराबर भए। ओके, अब आरको भ्यालु हाम्रो एन हुन्छ। यदि तपाईँहरूलाई विश्वास छैन भने म यहाँ बुकमा पनि यो हाम्रो रहेछ क्वेसन, यसको value r equal to n। Okay, now अब आर इक्वल टु एन छ। अब हामीले अर्को क्वेसनतर्फ बढौँ। नाउ हाम्रो अर्को क्वेसन के रहेको छ भन्दाखेरि so that coefficient of the middle term of 1 plus x power 2n is equal to the sum of coefficient of two middle terms of 1 plus x power 2n minus 1। Okay, so साथीहरू यहाँ हामीले सबभन्दा पहिले बुझ्ने कुरा के छ भन्दाखेरि यहाँ यसको पावरमा टु एन छ, means even, two n means even छ। इभेन छ भने हाम्रो मिडल टर्म एउटा मात्र आउँछ, तर यहाँ टु एन माइनस वान छ भने यसको मिडल टर्म दुईवटा आउँछ, किनभने यो छ अड। अड अनि इभेन कसरी छ त्यो हेरौँ। जस्तै हामीसँग कुनै पनि नम्बर छ, अड छ इभेन छ, त्यसलाई हामीले टूले इन्टु गऱ्यौँ भने, जस्तै 11 छ त्यो हाम्रो अड हो, तर टूले इन्टु गऱ्यौँ भने 22 हुन्छ, मिन्स इभेन हुन पुग्छ। सो यसलाई टु एनले सबलाई इभेन बनाइदिन्छ। तर यहाँ इभेन मध्ये यति त हाम्रो इभेन छ, इभेन मध्ये हामीले एक घटायौँ भने त्यो त अड हुन्छ नि। I hope तपाईँहरूले बुझ्नुभयो होला। सो यो अड हुन पुग्छ, त्यसकारण यसको दुईवटा मिडल टर्म हुन्छ। अनि इभेनको मिडल टर्मलाई हामीले जेनेरल फर्मुला त यादै होला जेनेरल टर्मको, त्यसलाई हामीले एन बाई टूले रिप्लेस गर्छौँ। अनि अडवालालाई हामीले दुईवटा हुन्छ एन प्लस वान बाई two अनि r equal to n minus one by two, यसलाई रिप्लेस गर्छौँ। यो अहिले यदि तपाईँहरूले यसभन्दा पहिलेको भिडियो हेर्नुभएको छैन भने यो पल्लै पर्दैन। सो यसलाई हामीले सल्भ गरेर हेरौँ। Now the here the coefficient of middle term of is, अब यसको मिडल टर्म हामीले निकाल्दाखेरि मैले यहाँ भनेको छु एन बाई टूले रिप्लेस गर्ने हो। सो एन हाम्रो छ यहाँ एन टु एन छ होइन, two n by two plus one, यो टू यो two become cancel equal to n plus one। अनि यसलाई हामीले टु एन, एनको ठाउँमा टु एन छ, एन एक्स पावर एन, यसलाई सल्भ गर्दाखेरि two n factorial minus two n minus n, n factorial n factorial हुन्छ। यदि कम्बिनेसन थाहा छैन भने त्यसलाई राम्रो बनाउनु, किनभने यो फर्स्ट एन्ड सेकेन्ड दुवै च्याप्टरमा काम लाग्छ। यति हाम्रो आयो। अब हामीले अगेन अर्को क्वेसन हाम्रो रहेको छ, the coefficient of middle terms, यहाँ टर्म लेखेर काम छैन, सो यसलाई टर्म्स लेख्नुपर्छ किनभने दुईवटा छ यहाँ हामीसँग। यतिको पावर टु एन माइनस one छ नि, त्यसको हुन्छ दुईवटा। त first middle term equal to T, यहाँ मैले भनेको छु एन प्लस वान या एन माइनस वान जुन लेखे पनि फर्स्टमा एउटा लेख्नु हो। सो हाम्रो एन रहेको छ यहाँ टु एन माइनस वान, अब प्लस वान लेख्छौँ भने अपन टू, यो प्लस वान त हाम्रो फर्मुलामा जताततै हुन्छ, यो क्यान्सल भयो होइन, यो भयो हाम्रो क्यान्सल। सो हाम्रो यहाँ आउँछ two n upon two plus one, two two फेरि क्यान्सल हुन्छ, अनि यहाँ टी छुटेछ, टी एन प्लस वान हुन्छ होइन। अब यसलाई हामीले सल्भ गर्छौँ भने फेरि यही फर्मुला आउँछ, नो यही आउन्न अर्को आउँछ, किनभने यहाँ एनको भ्यालु हाम्रो चेन्ज छ। सो यसलाई हामीले यसरी गर्नु होइन, यसरी गरेपछि हामीले एक्स पावर एन आउँछ, एक्स पावर एन आउँछ। अब यसलाई हामीले फ्याक्टोरियलाइज गरौँ अनि two n minus one minus n factorial अनि यहाँ n factorial. Okay, x power n छँदैछ। त्यसपछि हामीले के गर्ने भन्दाखेरि अब हेरियो होला तपाईँहरूले। अनि त्यसपछि हामीले गर्ने भनेको यहाँ टु एन माइनस वान, अब यो टु एन माइनस वान हुन्छ भने एन माइनस वान, ओके, फेरि n factorial x power n। अब सेकेन्ड टर्म के हुन्छ हाम्रो, second middle term equal to T two n minus one minus one upon two plus one, यहाँ हाम्रो फर्मुला छ, एकचोटि प्लसवाला लाउने, एकचोटि माइनसवाला लाउने। सो यहाँ माइनस वान माइनस वान छ, मिन्स यसको हुन्छ यो माइनस माइनस भयो प्लस टू कमन आउँछ, n minus one upon two आउँछ, यो two and two cancel, n plus one। अब आरको ठाउँमा हामीले यसलाई राख्ने हो। I hope तपाईँहरूले बुझ्नुभयो होला। सो एनको ठाउँमा हाम्रो छ टु एन माइनस वान अनि आरको ठाउँमा हुन्छ एन माइनस वान। सो एक्सको पावर हुन्छ एन माइनस वान। अब यसलाई हामीले फ्याक्टोरियलाइज गर्ने हो भने टु एन माइनस वानको factorial two n minus one minus n, अनि यो माइनस यो माइनस हुन्छ plus plus one factorial n minus वानको फ्याक्टोरियल होइन। अब यो वान यो वान क्यान्सल हुन्छ, यो हाम्रो छँदैछ अहिले, त्यसमा नो डाउट। अब यो भयो हाम्रो क्यान्सल। ओके, टु एन माइनस वानको फ्याक्टोरियल अपन यहाँ एन घट्छ, एन फ्याक्टोरियल अनि एन माइनस वान फ्याक्टोरियल हुन्छ होइन, x power n minus one। अब हाम्रो क्वेसनले के भनेछ त्यसलाई फेरिबाट बुझ्न खोजौँ। क्वेसनले यो भनेछ मिडल टर्म अफ the equal to यसको मिडल टर्म जुन छ यसको दुईटै मिडल टर्मको सम गरेर त्यति हुन्छ। अब यो एउटा छ यो एउटा, दुइटैलाई हामीले सम गरेर यसको बराबर निकाल्ने हो। सो अब बाई क्वेसन टु एन minus वानको factorial upon n minus one factorial n factorial अनि प्लस टु एन माइनस वानको factorial upon n factorial n minus one factorial। अब यसमा एलसिएम लिनुपर्ने कुरै छैन, सब सेम सेम देखिरहेछ। सो यति भयो, एन फ्याक्टोरियल एन फ्याक्टोरियल भयो। अब यो छ हाम्रो दुइटैमा सेम, सो एउटै यसलाई एउटै लिने किनभने एलसिएमको रुलले त्यही भन्छ। अब यो जस्तै हामीसँग छ ए प्लस ए भने टु ए त लेख्न पाइयो। सो यहाँ सेम सेम छ भने टु एन माइनस वानको फ्याक्टोरियल लेख्न पाइयो equals to two n factorial upon n factorial n factorial। अब यसलाई नोट गर्नु किनभने म अर्को पेजमा नो अर्को पेजमा जानु म यहीँ सिकाउँछु किनभने अहिले हुन्छ गडबड। सो यति छ हाम्रो। अब यो एन फ्याक्टोरियल अनि यो एन फ्याक्टोरियल क्यान्सल हुन्छ। ओके, अब यसलाई हामीले मैले भनेको थिएँ फ्याक्टोरियलको रुलले भन्छ टु एन छ भने यसलाई two n two n minus one भन्ने फ्याक्टोरियलमा हामीले खोल्न सक्छौँ। सक्छौँ कि नै? सक्छौँ, एब्सोल्युटली सक्छौँ। सो यसलाई हामीले त्यसैमा खोलिदिने, जस्तै कि यहाँ छ हाम्रो टु, यति त हाम्रो छ, त्यसपछि एन माइनस वान छ। अब यसलाई हामीले खोल्ने हो भने two n two n minus वानको फ्याक्टोरियल हुन्छ, मैले यहाँ देखाइदिएछु कसरी हुन्छ। अनि यहाँ एन पनि एन एन माइनस वानको फ्याक्टोरियल हुन्छ। सो यो र यो हुन्छ क्यान्सल, यो र यो हुन्छ क्यान्सल, यो एन जान्छ यता, two n equal to two n, n equal to n भयो हाम्रो एन्सर। सो हामीलाई प्रुभ गर्नु थियो कि यसको दुईटा टर्महरूको सम र यसको single term is equal to, so हामीले प्रुभ गऱ्यौँ इक्वल छ भनेर होइन। अब हामी बढौँ आफ्नो अर्को क्वेसनतर्फ। न हाम्रो नेक्स्ट क्वेसन आएको छ, if the three consecutive coefficient in the expansion of 1 plus x power n are, एउटा यति छ 165, 330 एन्ड 462, फाइन्ड एन, एनलाई फाइन्ड गर्नु छ हामीले। सो यसको मोस्ट इजी कन्सेप्ट एन्ड तरिका के रहेको छ भने यहाँ हामीले लेट गर्नुपर्छ, let the three consecutive coefficient। अब तपाईँहरूलाई यो लाग्छ यति छिटो छिटो त गरिरहेछ यो व्यक्तिले, तर यसको मिनिङ चाहिँ के हो? सो सबभन्दा पहिले हामी कन्सिक्युटिभको मिनिङ लगातार हुन्छ। जस्तै हामीसँग 1 छ भने यसपछि 1 प्लस 1, त्यसपछि 1 plus 1 plus 1, means 1 छ, 2 छ, 3 छ, यस्तै लगातार हुनुपर्छ, त्यसलाई भनिन्छ कन्सिक्युटिभ। एक स्टेप पनि छुट्नु भएन। जस्तै 1 छ भने बिना 2 आई 3 आउनु भएन। सो यसलाई हामीले इन the expansion are पहिलालाई हामीले मान्छौँ आर माइनस वान, ओके। त्यसपछि आर माइनस वानमा एक जोड्दा हामीले कति आउँछ, sorry, n comma r minus one। त्यसपछि यो कोफिसियन्ट हुने एन त चाहिन्छ नै चाहिन्छ, एन कमा आर आउँछ एक जोड्दाखेरि, फेरि एक जोड्छौँ भने n comma r plus one आउँछ। सो यसलाई हामीले सर्भ गरौँ, यसलाई हामीले मान्छौँ, यहाँ हाम्रो भ्यालु दिएछ 165, 330 अनि 462। सो यसलाई पहिला दुइटालाई यसबाट यसलाई डिभाइड गर्ने हो हामीले, Now C n r upon C n r minus 1 छ, यसलाई हामीले डिभाइड गर्ने हो। अनि यो हाम्रो हुन्छ 330 अपन 165। सो are यसको हुन्छ हाम्रो एन एन माइनस आरको फ्याक्टोरियल आरको फ्याक्टोरियल इन्टु यो यता जाँदाखेरि हुन्छ उल्टो। So n minus r plus वानको फ्याक्टोरियल हुन्छ अनि फेरि हुन्छ are minus वानको फ्याक्टोरियल। अनि त्यसपछि हाम्रो 330 अपन 165, जसलाई हामीले 66 अपन 33 गरेर दुई लेख्न सक्छौँ। ओके, सल्भ गर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ मैले सल्भ गरेको छु, त्यही भएर थाहा छ। सो यो अनि यो बिकम क्यान्सल एन्ड यहाँ एन माइनस are छ, यहाँ n minus r plus one means यो बढी छ भने यसलाई यसमा खोल्न सक्छौँ। एन माइनस are plus one अनि n minus r factorial upon n minus r factorial। यो आर फ्याक्टोरियल छ, यहाँ आर माइनस वान छ भने यसलाई पनि खोलिदिउँ। R r minus one factorial, यहाँ आर माइनस वान फ्याक्टोरियल। यो यो क्यान्सल, यो यो क्यान्सल। यसको लागि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ फ्याक्टोरियलको रुल, किनभने त्यो नबुझिकन साध्य छैन। अब हाम्रो यसको आउँछ टु are, यो आर यता आउँछ भने आउँछ three r equal to n plus one। Okay, अब आरको भ्यालु निकाल्नु हो भने r equal to n plus one by three। अब हामीले यसबाट यसलाई डिभाइड गर्ने, पहिला यसबाट यसलाई डिभाइड गऱ्यौँ, अब यसबाट यसलाई डिभाइड गर्ने। सो अगेन सरी, यहाँ देखिएको थिएन, मैले त्यसलाई गौर गरेन। सो यति आउँछ। फेरि हाम्रो again n upon C n r होइन, यसको छ 462 अपन 330। यस्ता क्वेसनहरूमा सधैँ हामीले यही नै गर्ने हो। सो यसको हाम्रो पहिला फ्याक्टोरियलमा खोलिदिउँ, n minus r minus one factorial r plus one factorial into n factorial n minus r factorial r factorial। Okay, so n n त भयो क्यान्सल, यहाँ हाम्रो 462 अपन 330 छँदैछ, एन एन हाम्रो हुन्छ क्यान्सल। अनि त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि यहाँ n minus r minus one छ, तर यहाँ एन माइनस are मात्रै छ, मिन्स यो बढी छ भने त्यसलाई हामीले फ्याक्टोरियलाइज गरिदिनु, माइनस यति हुन्छ। फेरि एन माइनस are minus वानको फ्याक्टोरियल हुन्छ। फेरि यहाँ आर प्लस वान छ, यहाँ आर छ, मिन्स आरलाई क्यान्सल गर्ने हो, n minus r minus one factorial अनि r plus one r factorial, यो अनि यो, यो अनि यो क्यान्सल हुन्छ, हाम्रो आउँछ 462 330। यहाँ हाम्रो आउँछ n minus r r plus one, n minus r r plus one आउँछ। त्यसपछि हामीले 462 330 छैन, अब यसलाई जस्ट क्रस मल्टिप्लाई गरिदिउँ, means 330 n minus 330 r equals to 462 r plus 462, वानबाट into गरेर त्यही हुन्छ। अब यसलाई हामीले कसरी सल्भ गर्ने त्यसलाई हेरौँ। फेरि अर्कै पेजमा गर्नुपर्ने हुन्छ, किनभने यहाँ गर्छु भने तपाईँहरूलाई यो इक्वेसन देखिन्न र कन्फ्युजन हुन्छ होइन। त्यसपछि हामीले गर्ने चाहिँ कि यति आएपछि हामीले यहाँ आरको भ्यालु हामी निकालेछौँ। ओके, आरको भ्यालु निकालेछौँ भने त्यसलाई हामीले पुट गर्नुपर्ने हुन्छ। सो यसलाई हामी पुट गरौँ। पहिला यो आरआरलाई एक ठाउँमा राखिदिउँ, त्यसपछि 330 एन यो उता जान्छ माइनस 462 इक्वल्स टु यो यता आउँछ 4 3 7 792, 792 आर हुन्छ भने अब यहाँ 792 इन्टु आरको ठाउँमा हाम्रो हुन्छ n plus one by three। Okay, यसलाई हामीले सोल्भ गरौँ, 792 एन प्लस 792 अपन थ्री छ, यो थ्रीले यता गर्छ मल्टिप्लाई, सो हाम्रो यता त यो छँदैछ 462, अब थ्रीले यहाँ गर्छ मल्टिप्लाई 990 हुन्छ। त्यसपछि यहाँ त्यसपछि हाम्रो हुन्छ 462मा थ्रीले मल्टिप्लाई गर्नु हो भने कति हुन्छ न, यसको हाम्रो हुन्छ 1383, सो सरी 1386 इक्वल्स टु यति भयो, यति भयो। अब यसलाई हामीले एनवालालाई एनसँग घटाइदिने, यो यता आउँछ यो उता जान्छ, यो उता जान्छ भने प्लस हुन्छ, सो यो यता आउँछ भने माइनस हुन्छ, 990 माइनस 792, सो यो भयो 198 एन।
इक्वल्स टु यो उता जान्छ प्लस हुन्छ 1386 प्लस 792 हुन्छ 2178। अब यो एन यता डिभाइड गर्छ होइन, अपन 198 11, 11 हाम्रो एन्सर नै 11 आउँछ। सो अब यार यो मोबाइलले के भइहाल्छ। यस यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ हामीले यहाँ एनको भ्यालु आरको भ्यालु पुट गरेछौँ, त्यसपछि यो थ्रीले यता मल्टिप्लाई गरेछौँ अनि हाम्रो यहाँ आएछ। सो आजलाई यति नै। अब हामी भेटिनेछौँ अर्को नयाँ भिडियोमा अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन्सको साथ। अर्को हाम्रो क्वेसन रहेको छ यो, जुन कि धेरै धेरै इम्पोर्टेन्ट रहेको छ क्वेसन इक्जामको लागि, अनि 90% 99% चान्स छ यस्तै क्वेसनहरू आउने गर्छ, किनभने तपाईँहरूले टेन सेटमा पल्टाएर हेर्न सक्नुहुन्छ। सो यो भिडियोलाई हेर्नको लागि अनि यस्ता एजुकेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यसमा तपाईँहरूको पनि उत्तिकै बेनिफिट हुनेछ। नाउ आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँला, तबसम्मलाई जय नेपाल, बाई बाई।